सर, हार्दिक स्वागत छ।
धन्यवाद।
सर, एउटा अभियान लिएर नेपाल आउनु भएको छ। यहाँको चाहिँ अभियानको विषयमा भनिदिनु न, नागरिकहरूको लागि कसरी काम गर्नुको योजनाका साथ नेपाल आउनुभयो?
म वास्तवमा नेपाल आएको चाहिँ एउटा प्रतिष्ठान फाउन्डेसन रजिस्ट्रेसनको प्रोसेसमा आएको छु।
हजुर।
यो चाहिँ दिनुज फाउन्डेसन नेपाल भनेर यसले चाहिँ मेनली हेल्थ, एजुकेसन र सेनिटेसनमा काम गर्नको लागि।
मैले अब तपाईँको अभियानको विषयमा थोरै सुरुवात गरेँ। अब म तपाईँको विगतका कुराहरू गर्न चाहन्छु।
हजुर,
कहाँ जन्मिनु भयो, कहिले विदेश जानुभयो भनिदिनु न।
म नेपालको दाङ सतबरिया गाविसमा म जन्मेँ।
हजुर।
2001 सालमा युके पढ्ने सिलसिलामा युके गएको हुँ।
यो पारिवारिक पृष्ठभूमि कस्तो थियो सर तपाईँको?
मेरो बुवा अर्थात् मेरो हजुरबुवाहरू चाहिँ हामी राजनीतिक क्षेत्रबाट धेरै राजनीतिक सामाजिक क्षेत्रमा काम गरेर आएको मेरो पारिवारिक पृष्ठभूमि हो।
अनि राजनीति गरेको परिवार पढ्नकै लागि युके जानुपर्ने बाध्यता अथवा के त्यस्तो संयोग हो अथवा बाध्यता हो, के थियो सर?
होइन, मेरो बाल्यकालदेखि नै कस्तो थियो भने चाहिँ म पढ्नमा धेरै ब्रिलियन्ट स्टुडेन्ट त होइन, मध्यम खालको। मलाई यो वैदेशिक जुन एउटा शिक्षाको मञ्च हुन्छ त्यसमा गएर एउटा आफ्नो शिक्षा हासिल गर्ने एउटा जोस थियो, एउटा आफ्नो एम थियो। म त्यही सिलसिलामा मास्टर्स गर्न गएको
त्यसपछि आउने जाने क्रम कतिको भयो नेपाल युके?
भयो। म 2001 सालमा पढ्न गएँ।
हजुर
2003 सालमा म एमएससीको थेसिस डिजर्टेसन मैले नेपालको चियासँग सम्बन्धित गरेर म डिजर्टेसन लेख्न म झन्डै 1.5 महिना नेपालमा बसेर म रिसर्च गरेँ।
हजुर।
त्यसपछि हरेक 2 वर्ष 3 वर्ष म नेपाल आउने जाने काम क्रम।
सर, अनि पढाइ सँगसँगै अर्को के गर्नुहुन्छ त्यहाँ? व्यवसाय गर्नुहुन्छ कि अथवा अरू कुनै फिल्डमा हुनुहुन्छ?
म पढाइ कम्प्लिट गर्न अझै ग्रेजुएसन गर्न बाँकी नै थियो। म खाद्य विज्ञान फुड साइन्समा एमएससी गरेपछि म फुड इन्डस्ट्रीमा काम गरिरहेको छु।
हजुर।
त्यसको अलावा म अरू अन्य नेपाली र गैर नेपाली त्यहाँको बेलायती सङ्घ संस्थासँग पनि आबद्ध छु।
अनि अलिकति अनौपचारिक कुरा गर्दाखेरि थोरै राजनीतिक कुराहरू पनि जोडिएका थिए हाम्रो, होइन?
हजुर
युकेमा गएर पनि पोलिटिक्स गर्न सकिने रहेछ, कसरी सम्भव भयो?
हजुर, यो दुईवटा कुरा, एउटा त्यो तपाईँलाई भन्नुपर्दा एउटा एनर्जेटिक भित्रको एउटा फिलिङ, सायद मेरो पारिवारिक एउटा जुन राजनीतिक हो, हजुर हजुर, राजनीतिक सामाजिक पृष्ठभूमिले मलाई बुस्ट गर्यो।
पृष्ठभूमि पनि त्यही खालको भएर होला। हजुर।
अर्को म युके पढ्ने क्रममा हामी त्यो बेला नेपाली जनसङ्ख्या भर्खरै भर्खरै विस्तार हुँदै थियो। हामीले नेपाली एउटा समाज चाहिन्छ भन्ने महसुस भएपछि म नेपाली समाजको व्यवस्थापन अर्थात् स्थापना गर्ने काममा पनि म संलग्न भएँ। सायद त्यसले पनि मलाई एउटा ऊर्जा दियो होला।
कतिको सम्भव रहेछ सर नेपालीहरू गएर त्यहाँको सिटीमा, त्यहाँको सहरमा एउटा पोलिटिसियन लिडर बन्नको लागि कतिको सहज हुने रहेछ?
गाह्रो छ, सजिलो छैन, तर इम्पोसिबल चाहिँ छैन डेफिनेटली। तपाईँलाई मेनली दुईवटा कुरा चाहिँ हुन जरुरी छ। एउटा चाहिँ विल हुन पर्यो कि इच्छा शक्ति। अर्को त्यहाँ राजनीति गर्दाखेरि यहाँको भन्दा भिन्नै हुन्छ। त्यहाँ तपाईँको स्किल र दक्ष अनुसारको राजनीति गर्ने भने तपाईँले कुन फिल्डको राजनीतिको पनि कुन फिल्डमा तपाईँले काम गर्ने भन्ने हिसाबले तपाईँ त्यो फिल्डमा दक्ष हुन पनि जरुरी छ।
जागिर खाने चलन धेरै हुन्छ नेपालीहरूको विदेश गएपछि।
हजुर हजुर,
यहाँ चाहिँ राजनीति अनि त्यसपछि जागिर सँगसँगै कसरी तालमेल गरेर डोर्याइरहनु भएको छ? एउटा क्षेत्रले अर्कोलाई अलिकति असहज हुने अवस्था, त्यसलाई चाहिँ ब्रेक लगाउने कुरा हुँदैन?
मैले भाग्यवश मेरो 9देखि 5 बजेसम्म मन्डे टु फ्राइडे भावनाले मेरो हप्तामा 2 दिन छुट्टी, बेलुका छुट्टी, बेलुका पनि बिदा हुने र मेरो जागिरी मैले आफै व्यवस्थापन, मेरो समय आफै व्यवस्थापन गर्ने हिसाबले म भाग्यवश त्यो गएको कारणले मलाई त्यो समय निकाल्न त्यति गाह्रो भएन।
सर, अब मैले जोडिहालेँ, नेपालको पोलिटिक्स पनि तपाईँको पारिवारिक पृष्ठभूमिबाट पनि अलिअलि तपाईँलाई जानकारी छ, अनि युकेको पोलिटिक्स पनि जानकारी छ।
हजुर हजुर हजुर,
कम्पेयर गर्दाखेरि डिफ्रेन्ट के छ?
एकदमै डिफ्रेन्ट छ। नेपाल युकेको राजनीतिक चाहिँ स्वच्छ छ, स्वच्छ छवि छ। तपाईँले जे मनमा छ त्यही गर्ने हो, जुन एजेन्डा छ त्यही एजेन्डा बोकेर हिँड्ने हो। त्यसमा त्यस्तो खालको कुनै अरू मोटिभ उद्देश्य लिएर भन्दा पनि स्वइच्छाले समाजसेवा मै अथवा राजनीतिक सेवा नै गर्नुपर्ने हुन्छ। अब नेपालमा धेरै कुराहरू चाहिँ इन्फ्लुएन्स हुन्छ, अगाडि माथि बढ्न पनि धेरै यहाँ चाकडी नै भनौँ नेपाली अर्थमा, नेपाली शब्दमा। उता त्यस्तो हुँदैन। तपाईँलाई यदि गर्ने र अगाडि बढ्ने तपाईँको पोटेन्सियल छ भने तपाईँलाई त्यो अवसर एकदमै पाइन्छ उता।
सर, त्यहाँ विश्वास चाहिँ कतिको हुँदो रहेछ? एउटा एजुकेसनलाई विश्वास मान्दो रहेछ कि युकेका पपुलेसनहरूले, अनि त्यसपछि आफ्नै देशको नागरिकलाई बढी विश्वास गर्दो रहेछ?
एजुकेसनले तपाईँको जगको पहिलो ढुङ्गा दिन्छ डेफिनेटली, अवश्य रूपमा त्यो एजुकेसनले त्यो विश्वासको एउटा पहिलो जगको ढुङ्गा, कोसे ढुङ्गा भनौँ। मेनली उनीहरूले हेर्ने भनेको चाहिँ यो व्यक्तिले विगतमा के के काम गरेको छ त, यसको प्रोफाइल के हो त, त्यसरी उनीहरूले मूल्याङ्कन चाहिँ त्यसरी मूल्याङ्कन गर्छ। अनि त्यो मूल्याङ्कन चाहिँ त्यहाँको नागरिक र गैर नागरिकमा उनीहरूले मूल्याङ्कन गरेर चाहिँ गैर नागरिकले यदि त्यो मूल्याङ्कन बढी गरेको छ भने चाहिँ गैर नागरिकलाई पनि उनीहरूले त्यस्तो रुचि र प्रिफरेन्स चाहिँ डेफिनेटली हुँदो रहेछ।
अहिले पोलिटिक्सको कुरा आयो सर, अहिले युकेमा कुन पोस्टमा कहाँ कसरी काम गरिरहनु भएको छ पोलिटिक्स फिल्डमा?
म युकेको टाउन काउन्सिलको चाहिँ म टाउन वार्ड काउन्सिलर, म लिबरल डेमोक्रेट पार्टी युकेको चाहिँ थर्ड लार्जेस्ट पार्टीको रिप्रेजेन्टेटिभ हो म।
अब त्यसमा पनि अनुभव हुनुहुन्छ। अब नेपालमा युकेको अनुभव लगाउनको लागि सकिन्छ कि सकिँदैन?
नेपालमा युकेको अनुभव लगाउन सकिन्छ, डेफिनेटली सकिन्छ, तर अब हामी अब एउटा वार्ड काउन्सिलको हिसाबले हामीले त्यस्तो अनुभव हो। तर नेपालमा र यहाँको विकास र उसको लागि समृद्धिको लागि हेर्ने भने चाहिँ त्योभन्दा पनि माथिल्लो स्तरमा एउटा डिप्लोमेटिक अप्रोचबाट युके र नेपालमा हामीले त्यस्तो गर्न सकिन्छ।
अब मैले जोडिहालेँ सर, नेपालमा चाहिँ राजनीति गर्नेले काम गर्नु हुँदैन, व्यवसाय गर्नु हुँदैन भन्ने मानसिकता छ। आम्दानीमाथि पनि नेताहरूको, पोलिटिसियनहरूको आम्दानीमाथि पनि बेला बेलामा प्रश्न उठ्छ।
हजुर
के छ सर, तपाईँ व्यवसाय पनि गरिरहनु भएको छ, राजनीति पनि गरिरहनु भएको छ, यो कसरी लिनुहुन्छ यसलाई?
हजुर। युकेमा यो साधारण हो। तपाईँ मेम्बर अफ सांसद भनौँ, मेम्बर अफ पार्लियामेन्टको नहुँदासम्म तपाईँले जागिरी, फुल टाइम जागिरी गर्न पाउनुहुन्छ। काउन्सिल होस् चाहे मेयर हुनुहोस्, अर्थात् कुनै पनि पदमा बस्दाखेरि। उता हामी काउन्सिल भएपछि हाम्रो सम्पत्ति सबै जस्टिफाई गर्नुपर्छ, देखाउनु पर्ने हुन्छ र यो स्रोतहरू कहाँबाट आयो भन्ने एकदमै क्लियर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पब्लिकले हेर्न सक्ने हिसाबले राख्छ, उसले देखाउँछ। र उताको जुन काउन्सिलकै कुरा गर्दा उसको इन्कम सानो हुन्छ, त्यही हिसाबले पनि आफ्नो बिजनेस व्यापार जागिरी गर्न आवश्यक पनि भयो। अब यताको हिसाबले भिन्नै हुन्छ नेपालको।
अन्तिममा सर, नेपालीहरू उच्च शिक्षाको लागि विदेश जाने क्रम बढ्दो छ अहिले पछिल्लो समय, उत्तिकै पलायन पनि छ।
हजुर हजुर हजुर
विदेशमा केही सिक्ने र उतै बस्ने, मुलुकको लागि नसोच्ने प्रवृत्ति पनि छ।
हजुर हजुर
यहाँ जस्तो एउटा यङ जेनेरेसनले विदेशमा सिकेको सिप, ज्ञान, क्षमता आफ्नै मुलुकमा लगाउनको लागि किन सकिएन?
हजुर। त्यसमा जाने जुन पलायन गर्ने धेरै किसिमको स्तरका पलायन हुनुभएको छ, कति फर्केर आउनु भएको छ, यहाँको उताबाट सिकेको सिपहरू यहाँ इम्प्लिमेन्टेसन पनि भएको छ। त्यसमा जहाँ तपाईँको अर्थ सम्बन्धित मेन्टालिटी मानसिक बोकेर जुन पलायन हुनुभएको छ उहाँहरू सायद फर्किन गाह्रै पर्छ। जुन एउटा प्रविधि एउटा टेक्निक म शिक्षा हासिल गर्छु भनेर जानुभएको छ उहाँहरू चाहिँ ढिलो चाँडो आउनु होला, नआए पनि उहाँको कन्ट्रिब्युसन योगदान डाइरेक्ट इन्डाइरेक्ट नेपालमा भइरहेको छ। जहाँसम्म मेरो कुरा आउँछ, हामीले यहाँ धेरै सुरुवात गरेका छौँ। नेपालमै नेपालीहरू युकेका फुड टेक्नोलोजिस्टहरूले हामीले अहिले भर्खरै एउटा ग्रुप खोलेका छौँ। हाम्रो उद्देश्य के छ, नेपालमा फुड टेक्नोलोजिस हामीले सिकेका सिपहरू नेपालमा कसरी हामीले योगदान गर्ने भन्ने पनि कुरा भएको छ। अहिले मैले हजुरलाई भने भर्खरै कि दिनुज फाउन्डेसन नेपाल, त्यो पनि भविष्यमा नेपाललाई कसरी सहयोग गर्ने, उता सिकेका सिपहरू यहाँ कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुराहरू नै हुन्।
अन्तिममा के छ सर, सोच के छ? योजना, एउटा योजना बिना त आउनु भएको छैन।
हजुर,
नेपाल बसाइ कतिको लामो छ यहाँको, अब कहिले फर्किनुहुन्छ, अनि त्यसपछि योजना चाहिँ के छन् तपाईँका भावी योजना?
मेरो यसपालि आउनुको दुईवटा उद्देश्य थियो, एउटा पारिवारिक भेटघाट, अर्को मेरो एउटा फाउन्डेसन संस्थापना संस्था रजिस्ट्रेसनको प्रोसेस, यसले मलाई बाटो खोल्छ यहाँ नेपालमा केही योगदान गरौँ भनेर मैले पहिलादेखि नै सोचेको र एउटा आश नेपालमा केही गर्छु भन्ने ख्वाब भनौँ, शिक्षा, स्वास्थ्य र सरसफाइ यी क्षेत्रमा केही गर्न सकिन्छ भन्ने कुराहरू नै हो मैले गर्छु भनेर, र त्यही पूर्वाधारको अहिले म सुरुवातकैमै छु।
सर, कतिको सहज छ नेपालमा? तपाईँ त विदेशमा युकेमा पनि संस्था सङ्गठन दर्ता गरेर चलाइरहनु भएको छ।
हजुर
नेपालमा चाहिँ कतिको सहज रहेछ? यहाँ त गाह्रो छ भन्ने गुनासो पनि छ मान्छेहरूको।
हजुर, नेपालमा काम कसरी सहज गराउने हो भन्ने भन्दा पनि नेपालमा यो प्रोसेस कसरी कम्प्लिकेटेड गराउने भन्ने जस्तो मैले बुझेँ। अब विदेशमा कुनै पनि प्रोसेस गर्ने भनेपछि उनीहरूको नियमले नै त्यो प्रोसेस गर्ने भन्नाले अटोमेटिक हुन्छ। यहाँ चाहिँ त्यो प्रोसेसलाई कसरी अप्ठ्यारो पार्ने त भन्ने खालको मैले पाएँ।
तपाईँले पनि त्यो भोग्नुभयो।
हजुर
अब अन्तिममा सर, युके जस्तो एउटा समृद्ध मुलुकको जनप्रतिनिधि भएर काम गरिरहनु भएको छ एउटा टाउनको, नेपाल हामी भर्खरै सङ्घीयताको अभ्यास गर्दैछौँ, त्यहाँको राजनीतिक अनुभव नेपालको हाम्रो सङ्घीय शासन प्रणालीमा स्थापित गर्नको लागि त्यहाँको राजनीतिक त्यहाँ सिकेको अनुभवलाई चाहिँ नेपालमा लागू गर्नको लागि विशुद्ध राजनीतिक मात्रै कसरी सम्भव छ?
हजुर। हजुर हजुर
यो मैले भन्न खोजेको हाम्रो राजनीतिप्रति नागरिकहरूको धेरै वितृष्णा छ होइन, त्यसलाई अलिकति राजनीति पनि सफा तरिकाले पनि गर्न सकिन्छ है भन्ने उदाहरण दिन कसरी सकिएला?
हजुर हजुर हजुर। यसमा दुईवटा तपाईँको प्रश्नको दुईवटा म उत्तर दिन्छु। एउटा उताको स्थानीय सरकार भनौँ, स्थानीय लोकल गभर्मेन्टको मेकानिजम कसरी छ भन्ने कुरा। नेपाल र उताको मा एकदमै आकाश जमिनको फरक छ। त्यसमा अब नेपाल अहिले भर्खरै अभ्यासमै छ यो स्थानीय लोकल गभर्मेन्टको प्रदेश सरकारको उसमा भनेपछि युरोपियनहरू अर्थात् इङ्ल्यान्डहरू चाहिँ पहिला नै अभ्यास गर्दा उनीहरू एकदमै प्र्याक्टिसमा गरिसकेका छन्। उता अब एकदमै अगाडि मैले भने एकदमै अनेस्टीको र वर्क एथिकको राजनीतिक हुन्छ। यहाँ त्यो चाहिँ अझै स्टिल हामीले धेरै कुराहरू सिक्नुपर्नेछ।
कति कुर्नु पर्ला सर नेपालमा? तपाईँ जतिका उमेरका मान्छे, तपाईँ जस्ता यङ लिडरहरू पनि छन् होइन, अब युके जस्तै सफा पोलिटिक्स चाहिँ हाम्रो नेपालको कुन चाहिँ पुस्ताले देख्न पाउला?
हजुर,
अब
अब ठ्याम्मै यति समय भन्न त अब मैले अब यदि पूर्वाधार यसै हिसाबले अगाडि बढ्ने हो, मेन चाहिँ ल एन्ड अर्डर छैन भनेपछि चाहिँ अलिक गाह्रै पर्छ।
होइन, आकलन गर्न सकिन्छ नि अध्ययनको।
कुनै पनि नीति नियमले अगाडि विकास हुँदैन, नीति नियमलाई इम्प्लिमेन्टेसनको लागि ल एन्ड अर्डर हुन्छ। मेरो विचारमा केही म्यासिभ चेन्ज भएमा सायद 3 पुस्ताभन्दा अगाडि चाहिँ नेपालमा म्यासिभ डेभलपमेन्ट चाहिँ होला भन्नमा चाहिँ अलिक गाह्रै पर्छ।
तपाईँहरू जतिको मान्छे बाहिर गएर एउटा पोलिटिक्स फिल्डमा पोलिटिसियन लिडर बनेर काम गरिरहनु भएको छ, मेरो नागरिक यो देशमा पुगेर यो हैसियतमा काम गरिरहेको छ भनेर यहाँबाट कहिलेकाहीँ तपाईँसँग सुझाव लिने, तपाईँलाई चाहिँ इन्करेज गर्ने काम भएको छ कि छैन?
हजुर, त्यस्तो हजुर सरकारबाट त्यस्तो त हुँदै भएको छैन अहिलेसम्म।
परिवारभन्दा बाहेकबाट तथ्याङ्क पनि छैन होला सायद।
छैन, त्यो छैन। तर त्यो भन्दै गर्दा राजदूतावास, नेपाली राजदूतावास लन्डनबाट चाहिँ धेरैजसो कार्यक्रममा आमन्त्रण प्लस सुझाव सल्लाह चाहिँ अवश्य भइरहेको छ।
अब अन्तिममा मैले सरलाई सोधेँ, उच्च शिक्षाको लागि युके पुग्नुभयो, अध्ययन गर्नुभयो, त्यो अध्ययनलाई त्यहीँ युज गरेर चाहिँ एउटा लोकल गभर्मेन्टको एउटा बडीसम्म बन्नुभयो।
हजुर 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 हजुर।
त्यहाँको लोकल गभर्मेन्ट र हाम्रो नेपालको लोकल गभर्मेन्ट बिच चाहिँ आर्थिक, प्राविधिक कुराहरू, सूचना, सिप आदान प्रदान गर्नको लागि योगदान चाहिँ कसरी दिँदै हुनुहुन्छ?
हजुर हजुर, मैले तिन चारवटा कुरामा मैले आफ्नो मानसिक एउटा नक्सा बनाएको छु। म पनि यो काउन्सिलर भएको भर्खरै 6 महिना भयो। त्यसमा नेपालमा जुन एउटा पर्यटक उद्योग हामी नेपालीहरूको मेरुदण्ड नै हो आर्थिक स्थितिले हेर्न पर्दा, आर्थिक आय स्रोतको हिसाबले, र बेलायत चाहिँ मेरो विचारमा टप 5 टुरिस्ट आउने हो।
टुरिज्म कन्ट्री
त्यसको मध्ये पनि बेलायतको पनि केन्ट एरिया चाहिँ लार्जेस्ट टुरिस्ट आउने एरियाको म त्यो रिप्रेजेन्ट गर्छु। यसको मतलब मलाई के अपर्च्युनिटी मिल्छ भनेपछि एउटा टुरिज्म सेक्टरमा हामीले नेपाली त्यहाँको जुन समुदाय छ, नेपाली समाजको मार्फतबाट नेपाल र नेपालको जुन एउटा अट्र्याक्सनलाई प्रमोट गर्ने एउटा त्यो छ। अर्को कुरा मैले भर्खरै ट्विनिङ मेस्टन ट्विनिङ एसोसिएसनको म मेम्बर भएको छु र त्यो ट्विनिङ थ्रुबाट चाहिँ नेपालको कुनै पनि सहर अर्थात् यहाँको टाउनलाई इङ्ल्यान्डको टाउनसँग ट्विनिङ मितेरी सम्बन्ध गरायो भने चाहिँ त्यहाँका सामाजिक आर्थिक जुन क्रियाकलापलाई हामीले चाहिँ समग्रमा ल्याएर विकास गर्न सकिन्छ। यी कुराहरू चाहिँ एउटा मैले सोचेको र मैले पाइलाहरू चालिसकेको छु। त्यसको साथसाथमा नेपालका जुन हस्तकला सम्बन्धीका कुराहरू, ह्यान्डिक्राफ्टका सामानहरू भए र चिया, मलाई चिया इन्डस्ट्रीसँग मेरो अगाडि भने जस्तै म रिसर्च पनि नेपाली चियामै गरेको हुनाले केन्टमा केन्ट टी इन्डस्ट्री छ। म अलरेडी नै नेपालको दुई चारवटा चिया कम्पनीसँग मैले त्यो ब्रिजिङको प्रोसेस गरेको छु। र चिया मात्रै होइन कि चियाको नेपाल युकेमा बेच्दाखेरिको जुन प्याकेजिङ नेपालबाट नै जुन ह्यान्डिक्राफ्ट यहाँको बनाएको नेपाली कागज भयो, ह्यान्डिक्राफ्ट नै प्याकेजिङ गर्दाखेरि त्यसमा चियाको साथसाथमा नेपाली ह्यान्डिक्राफ्टहरू पनि हामीले युकेको सानो ठाउँबाट हामीले प्रमोट गऱ्यौँ भने एउटा नेपालको एउटा समुदाय, एउटा कम्युनिटी चाहिँ बेनिफिट हुन्छ भन्ने हिसाबले मैले तिनवटा मेनली कुरा म चाहिँ मैले केही अगाडि।
योजना बनाउनु भएको छ, त्यसलाई एक्सनमा लैजाने प्लान अरू के छ सर तपाईँको?
हजुर, मैले एक्सनमा इनिसियली
कुरा यताको लोकल गभर्मेन्टहरू र यहाँको एउटा सेन्ट्रल गभर्मेन्टसँग उताका लोकल बडीहरूसँग कसरी तालमेल मिलाउँदै हुनुहुन्छ?
हजुर यहाँको गभर्मेन्टसँग काम गर्न अलि धेरै यहाँको एरिस्टोक्राट तपाईँको सरी ब्युरोक्राट चाहिँ अलिकति गाह्रो छ, कम्प्लिकेटेड छ। त्यस कारणले मैले चाहिँ यहाँको पब्लिक सेक्टर जुन सेक्टरसँग मैले धेरै काम गरिरहेको छु, प्राइभेट सेक्टरसँग। जस्तै चियाको कुरा भने मैले दुईवटा चिया इन्डस्ट्रीसँग मैले काम गरिरहेको छु। त्यसको मैले प्लान मात्रै होइन कि हामीले एक लटको स्याम्पलिङ पनि प्रोसेस भइसकेको छ। त्यस्तै गरेर यहाँको एउटा कमिटी, एउटा वेलफेयर कमिटी छ तपाईँको बाँसबारीदेखि साइडमा, उनीहरूले बनाएको ह्यान्डिक्राफ्ट र पेपरहरू पनि हामीले ती प्याकेजिङ थ्रुबाट स्याम्पलिङ गरिसक्यौँ।
निर्यात चाहिँ के के गर्न सकिने सम्भावना रहेछ सर नेपालबाट?
युकेमा हेर्दा युकेमा चिया कफी चाहिँ एकदमै राम्रो छ। अनि नेपालमाका सिल्कहरू जस्तै पास्मिनाहरू चाहिँ युकेमा एकदमै हाई डिमान्ड छ। यी कुराहरू चाहिँ एकदमै टप 3 नै भनौँ युकेको डिमान्डको हिसाबले आर्थिक।
अन्तिममा के भन्न चाहनुहुन्छ सर नेपालीहरूको लागि, विशेष गरी
नेपालीहरूको लागि म
सुधार्नुपर्ने पक्षबाट भनिदिनु न, नेपालीहरूले सुध्रिनुपर्ने, सुधार्नुपर्ने,
सुध्रिने पक्षमा म ए भन्छु कि अब वर्ल्ड एकदमै ग्लोबलाइजेसनको हिसाबले चाहिँ एकदमै सानो भइसकेको छ। IT धेरै अगाडि आउँदैछ। हामी त्यो हिसाबले पनि त्यो क्षेत्रमा हामी पनि धेरै अगाडि आउनु पर्यो, ग्लोबलाइजेसनमा हामी पनि अगाडि आउनु पर्यो। हामीले त्यो न्यारो माइन्डेड सोच्ने होइन कि हामी पनि त्यो इन्डस्ट्री त्यो सेक्टरमा हामी पनि अगाडि बढ्नु पर्यो। अब टेक्नोलोजी त हामीले ल्याइसकेका छौँ, तर टेक्नोलोजीबाट बेनिफिट हामीले गर्न सकेको छैनौँ।
युटिलाइज।
र जहाँसम्म अब हामी विदेशमा जाने भने चाहिँ हामीले चाहिँ आफ्नो त्यहाँको टेक्नोलोजी सिकेर हामीले नेपालमा धेरै सुधार गर्नुपर्ने हुन्छ। तर दुर्भाग्यवश चाहिँ नेपालमा जुन हाम्रो यहाँको ल इन्फोर्समेन्ट गर्ने जुन बडी छ उहाँहरूले फेयर हिसाबले गरेपछि नेपाल र नेपाली हामी धेरै नै छिटो समृद्धि हुनेछौँ।
हस्, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद तपाईँको।